नमस्कार सम्पूर्ण मित्रहरूमा, म तपाईहरुलाई आज एआईबाट कसरी आफ्नो मोबाइलबाट कुनै नयाँ गीतहरू बनाउने, आफूलाई चाहेको गीत बनाउने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। बाँकी अब स्क्रिनतर्फ लाएर लिएर जाँदैछु, पुरा हेरेर साथ दिनुहोला र तपाईहरु पनि सिकेर आफ्नो चाहिँ आफ्नै मनमा लागेको गीतहरू चाहिँ तयार गर्नुहोला भन्ने कुरा जानकारी गराउँदै अब बाँकी स्क्रिनतर्फ लाँदैछु। आफ्नो च्याट जिपिटी डाउनलोड गर्नुभयो होला। यदि डाउनलोड गर्नुभएको छैन भने यो प्ले स्टोरमा गइसकेपछि तपाईले चाहिँ च्याट जिपिटी यो सर्च बक्समा गएर च्याट जिपिटी लेखेर यसरी सर्च गर्नुहोला। अब तपाईले चाहिँ इन्स्टल गर्नुभएको छैन भनेपछि यो चाहिँ यहाँ इन्स्टल गर्ने आउँछ, गर्नुभएको छ भने ओपन भन्ने आउँछ। मेरो गरिसकेका भएको कारण ओपन आएको छ। यहीँ ओपनमा म क्लिक गर्छु। अब ओपनमा क्लिक गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ एउटा माइकको चिन्ह देखिन्छ। त्यो माइकको चिन्हमा हामीले बोल्नु पर्यो। मलाई मौलिक भाषामा नेपाली राम्रो खाले र हृदयस्पर्शी मायाका प्रेम सम्बन्धीको एउटा गीतको स्क्रिप्ट तयार गरिदिन पर्यो भनेर चाहिँ मैले लेखेको छु। अब मलाई यसलाई चाहिँ यदि लेखिसकेपछि आफूले मुखले बोलेर चाहिँ गरिसकेपछि यहाँनिर आएर तपाईँको एरो चिन्हमा म क्लिक गर्छु। अब उसले एउटा स्क्रिप्ट तयार पारिदिन्छ। अब मजाले उसले चाहिँ एउटा स्क्रिप्ट तयार पारिदिन्छ। एकछिनमा टाइम लाग्छ थोरै। अब यो चाहिँ तिमी नै मेरो संसार भन्ने गीतको एउटा चाहिँ स्क्रिप्ट तयार गरेको छ, देख्न सक्नुहुन्छ। अब यो गीतलाई चाहिँ मैले यहाँनिरबाट चाहिँ कपी गर्छु। मैले चाहिँ प्रम्प्ट दिएको आधारमा, बोलेको आधारमा उसले चाहिँ एउटा स्क्रिप्ट चाहिँ गीत लेखिदिएको छ। तिमी नै मेरो संसार भन्ने गीत लेखेको छ। यसलाई चाहिँ म यहाँ माथि चाहिँ दुईटा चिन्ह छ, त्यसमा क्लिक गरेर कपी गर्छु। फेरि मैले चाहिँ अब मोबाइलको क्रोम ब्राउजरमा जान्छु। यो क्रोममा जान्छु। त्यहाँ क्लिक गरिसकेपछि मैले माथि चाहिँ सर्च बक्समा सानो सानो एआई भनेर लेख्छु मैले। अब यस्तो प्रकारको एउटा इन्टरफेस खुल्छ। यो इन्टरफेस खुलिसकेपछि सुरुको लिङ्कमा यहाँ क्लिक गर्नुहोला। सुनो एआईमा चाहिँ गएर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो प्रकारको एउटा इन्टरफेस खुल्छ। यस्तो प्रकारको एउटा इन्टरफेस खुलिसकेपछि अब मैले यहाँ चाहिँ तल हेर्नुहोस् एउटा चिन्ह चित्र देखाइएको छ यहाँ म्युजिकको, यहाँ क्लिक गर्छु मैले। यहाँ क्लिक गरेपछि यस्तो प्रकारको एउटा इन्टरफेस आउँछ। यो इन्टरफेस आइसकेपछि यहाँनिर हेर्नुहोस्, तपाईँले अघि कपी गरेको यहाँ चाहिँ यहाँनिर पेस्ट गर्नुपर्ने हुन्छ। कपी गरेको मैले पेस्ट गरेँ। अब क्रिएटमा गइसकेपछि यहाँ क्लिक गर्छु मैले। अब एकछिनपछि यो गीत तयार हुन्छ र अनि डाउनलोड गरेर मैले चाहिँ अन्य पर्पजको लागि, अन्य गीतको लागि चाहिँ प्रयोग गर्छ। यो कपिराइट पनि हुँदैन। यसरी यो चाहिँ भइरहेको छ। हेर्नुहोस्, जुन मैले प्रम्प्ट दिएको थिएँ त्यो प्रम्प्ट अनुसार लेखेको गीत चाहिँ यहाँ तयार हुँदैछ। तयार भयो भने एकछिनमै चाहिँ रेडी बन्दैछ। अब यहाँ म क्लिक गर्छु।
पहिलो भेटको त्यो मुस्कान अझै आँखामा छ।
यसरी यहाँनिर
तिम्रो नाम।
तपाईँले चाहिँ यसरी एनिवे गरिसकेपछि तपाईँले यहाँ थ्री डटमा जाने, थ्री डटमा जानुभयो भने यहाँ डाउनलोडमा जानु होला। डाउनलोड गरिसकेपछि MP3 अडियोमा क्लिक गर्नुभयो भने अब एकछिनमा यहाँ डाउनलोड एनिवेमा अपग्रेडमा नगर्नु होला, तलतिर चाहिँ डाउनलोड एनिवेमा गएर क्लिक गर्नुभयो भने एकछिनमा तपाईँलाई चाहिँ यो तिमी नै मेरो संसार भन्ने गीत चाहिँ 5.23 एमबीको चाहिँ यो डाउनलोड हुन थाल्छ। हेर्नुहोस्, अब यो डाउनलोड गरिसकेपछि तपाईँको मोबाइलमा डाउनलोड गरेर आउँछ। अब यो कहाँ आउँछ भन्दाखेरि तपाईँको हाम्रो फाइल म्यानेजरमा गएर यो चाहिँ हाम्रो अब हेर्नु यो तिमी नै मेरो संसार भन्ने गीत हामी कहाँ यहाँ चाहिँ डाउनलोड भएर आएको छ। अब यसलाई बजाएर पनि हामीले हेर्नु।
पहिलो भेटको।